यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न यसपटक विशेष सुरक्षा व्यवस्थाको तयारी गरिरहेको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि चुनाव प्रक्रियालाई निष्पक्ष र पारदर्शी बनाउन कठोर निगरानीका बीच 26 फरवरीदेखि 6 अप्रेलसम्म कुल 327.44 करोड़ रूपियाँ बराबरको अवैध सामग्री जफत गरिएको छ। निर्वाचन आयोगले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगाल राज्यको मतदाता सूचीबाट लगभग 91 लाख मतदाताहरूको नाम हटाएको छ। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो र अन्तिम चरणको लागि नामांकन दर्ता गर्ने काम भोलि समाप्त हुनेछ। तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले आज भवानीपुर विधानसभा क्षेत्रको लागि नामांकन दर्ता गर्नुभएको छ। भारतले पश्चिम एसियामा युद्ध विरामको स्वागत गरेको छ अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावतले पश्चिम बंगालमा चिया बगानहरूको विकासका लागि विभिन्न कल्याणकारी योजनाहरू शुरू गरिने बताउनु भएको छ। सुन्नुहोस् समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न यसपटक विशेष सुरक्षा व्यवस्थाको तयारी गरिरहेको छ। यस अन्तर्गत सबै मतदान केन्द्रहरूको संवेदनशील स्थानहरूमा पर्याप्त केन्द्रीय बलहरूको तैनातीका साथ कृत्रिम बुद्धिमत्तामा आधारित वेब क्यामेरा जडान गरिनेछ, जसको केन्द्रीय नियन्त्रण कक्षबाट निगरानी गरिनेछ। चुनाव नियमलाई कठोरताका साथ पालन गर्न यसपटक मतदान केन्द्रभित्र र बाहिर आर्टिफिसियल इन्टेलिजेन्समा आधारित क्यामेरा जडान गरिने आयोग सूत्रले जनाएको छ।
सूत्र अनुसार यदि कुनै अनाधिकृत व्यक्ति तोकिएको संख्याभन्दा अधिक मतदान केन्द्रमा प्रवेश गर्छ भने प्रणालीले माइक्रो अब्जर्भरलाई तुरन्त सचेत गराउनेछ। प्रत्येक मतदान केन्द्रमा एकजना पीठासीन अधिकारी, तीनजना मतदान अधिकारी र प्रत्येक उम्मेद्वारका एक एक मतदान प्रतिनिधि उपस्थित रहने व्यवस्था छ। थप उपस्थिति कुनै पनि प्रकारको छ भने संकेत तुरन्त जारी गरिनेछ। पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको कार्यालयका एक वरिष्ठ अधिकारीले भनेका छन्, यो प्रणालीले मानव उपस्थिति पहिचान गरेर र स्क्रीनमा आयताकार चिन्हहरू बनाएर सम्बन्धित व्यक्तिहरूको पहिचान गर्न सक्षम हुनेछ, जसले वास्तविक समय निगरानी गर्न सक्षम हुनेछ। प्रत्येक मतदान केन्द्रभित्र र बाहिर कम्तीमा एउटा क्यामेरा राखिनेछ। संवेदनशील क्षेत्रहरूमा थप क्यामेराहरू पनि स्थापना गर्न सकिन्छ। यी क्यामेराहरूको लाइभ ट्रान्समिसन सिस्टमलाई केन्द्रीय कन्ट्रोल रूममा जडान गरिनेछ, जहाँबाट निरन्तर निगरानी गरिनेछ। कुनै अनियमितता भएमा प्रणालीले स्वत चेतावनी दिनेछ। प्रादेशिक समाचार एकांश आकाशवाणी खरसाङका निम्ति उषा किरणको रिपोर्ट।
पश्चिम बंगाल विधानसभा चुनाव अघि चुनाव प्रक्रियालाई निष्पक्ष र पारदर्शी बनाउन कठोर निगरानीका बीच 26 फरवरीदेखि 6 अप्रेलसम्म कुल 327.44 करोड़ रूपियाँ बराबरको अवैध सामग्री जफत गरिएको छ। भारतको निर्वाचन प्राधिकरणले यो जानकारी दिएको हो। मतदातालाई प्रभावित पार्न प्रयोग हुने नगद, मदिरा, मादक पदार्थ, बहुमूल्य धातुहरू लगायत सामग्री जफत गरिएको निर्वाचन प्राधिकरणले जनाएको छ। चुनावलाई स्वतन्त्र र निष्पक्ष बनाउन विभिन्न जाँच टोलीले निरन्तर अभियान चलाइरहेका छन्। चुनावको घोषणा भएदेखि नै राज्यका विभिन्न जिल्लाहरूमा निगरानी बढ़ाइएको अधिकारीहरूले बताएका छन्। फ्लाइङ स्क्वाड, स्थिर निगरानी दल र पुलिसको संयुक्त टोलीद्वारा लगातार जाँच अभियान चलाइरहेको छ। मतदाताहरूले कुनै पनि दबाव बिना आफ्नो मत अधिकारको प्रयोग गर्न सकुन् भनेर चुनावमा धन बल र अवैध प्रभावलाई रोक्ने उद्देश्यले यो कदम चालिएको निर्वाचन अधिकारीहरूले बताएका छन्। उल्लेखनीय छ, पश्चिम बंगालमा यसै महिनाको अन्त्यमा हुन लागेको महत्वपूर्ण विधानसभा चुनावलाई मध्यनजर गर्दै सुरक्षा र निगरानी प्रणालीलाई अझ बलियो बनाइएको छ। चुनाव प्राधिकरणले आदर्श आचार संहिता उल्लंघन गर्नेमाथि कठोर कार्यवाही जारी राख्ने स्पष्ट पारेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री मुद्रा योजना युवाहरूमा स्वरोजगारलाई बढ़ावा दिन अत्याधिक लाभदायक साबित भएको बताउनु भएको छ। वर्ष 2015मा शुरू भएको यो योजनाले आज 11 वर्ष पूरा गरेको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, यस योजनाको सफलताले यो देखाएको छ, जब मानिसहरूलाई सही अवसरहरू प्रदान गरिन्छ, तिनीहरू आत्मनिर्भर बन्न सक्छन् र राष्ट्रको प्रगतिमा महत्वपूर्ण योगदान पनि दिन सक्छन्। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री मुद्रा योजनाले लाखौंलाई सपना देख्ने आत्मविश्वास र त्यसलाई पूरा गर्ने साधनहरूको साथ सशक्त बनाएर ऋणको पहुँचलाई पुनर्परिभाषित गरेको छ। उहाँले भन्नुभयो, बाधाहरू हटाएर र जनताको आकांक्षामा विश्वास गरेर यसले देशभरि उद्यमशीलताको भावनालाई बलियो बनाएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री डाक्टर वीरेन्द्र कुमारले पश्चिम बंगालमा चुनावको समयमा कानून व्यवस्थाको स्थितिको बारेमा आज निर्वाचन आयोगमा पार्टीको प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभयो। पार्टीले राज्यमा भय र अराजकताको माहौल सृजना भइरहेको आरोप लगाएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री कुमारले यस्तो अवस्थाले देशको संवैधानिक संस्थाहरूप्रति अविश्वास बढ़ाइरहेको बताउनुभयो। डाक्टर कुमारले भन्नुभयो, प्रतिनिधि मण्डलले निर्वाचन आयोगलाई सम्पर्क गरेर पश्चिम बंगालमा स्वतन्त्र र निष्पक्ष रूपमा चुनाव सम्पन्न गर्न माग गरेको छ। निर्वाचन आयोगले मतदाता सूचीको विशेष गहन पुनरीक्षण SIR पछि पश्चिम बंगाल राज्यको मतदाता सूचीबाट लगभग 91 लाख मतदाताहरूको नाम हटाएको छ। आधिकारिक आँकडा अनुसार व्यापक संशोधन प्रक्रियाका कारण मतदाता नामावलीबाट लगभग 91 लाख नाम हटाइएको छ। यस प्रक्रियामा यस अघि हटाइएका लगभग 63 लाख मतदाताहरूको नाम र अतिरिक्त 27 लाख मतदाताहरूको नाम समावेश गरिएको छ, जसलाई निर्णयपछि अयोग्य घोषित गरिएको थियो। आयोगले डुप्लिकेट, मृत, स्थानान्तरण वा अन्य कुनै कारणले अयोग्य मतदातालाई हटाएर मतदाता सूचीलाई थप पारदर्शी बनाउने उद्देश्यले यो संशोधन गरिएको जनाएको छ। मुर्शिदाबाद, उत्तर 24 परगना, मालदा, नदिया र दक्षिण 24 परगना सहित धेरै जिल्लाहरूमा नाम सबैभन्दा अधिक हटाइयो। कोलकातामा धेरै निर्वाचन क्षेत्रहरूबाट लगभग 7 लाख मतदाताहरूको नाम हटाइयो, जसले शहरको उत्तरी र दक्षिणी दुवै भागहरूमा मतदाताहरूको संख्यामा धेरै कमी आएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले भन्नुभयो, भारत सधैं शान्तिको समर्थक रहँदै आएको छ र पश्चिम एसियाका प्रयासहरूले युक्रेनमा पनि शान्ति स्थापना गर्न मदत गर्ने बताउनु भएको छ। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो र अन्तिम चरणको लागि नामांकन दर्ता गर्ने काम भोलि समाप्त हुनेछ। तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले आज भवानीपुर विधानसभा क्षेत्रको लागि नामांकन दर्ता गर्नुभयो। उहाँ बिहान लगभग 10:45 आफ्नो निवासबाट 800 मिटर पैदल अलिपुर सर्वेक्षण भवन पुग्नुभयो अनि नामांकन दर्ता गर्नुभयो। नामांकनको समय कोलकाताका मेयर तथा राज्य मन्त्री फिरहाद हाकिम, काउन्सिलरहरू र मुख्यमन्त्रीका आफन्तहरू लगायत अन्य नेताहरू उपस्थित थिए। भवानीपुरबाट 3 पटक विधायक रहेकी ममता ब्यानर्जीले भाजपाका उम्मेद्वार शुभेन्दु अधिकारीसँग प्रतिस्पर्धा गर्नुहुनेछ। शुभेन्दु अधिकारीले गत हप्ता केन्द्रीय गृहमन्त्री अमित शाह सहित वरिष्ठ नेताहरूको उपस्थितिमा यस सीटबाट आफ्नो नामांकन दर्ता गर्नुभएको थियो। यस क्रममा उहाँले राजनीतिक शक्तिको प्रदर्शन पनि गर्नुभयो। भवानीपुरको लड़ाई प्रतिष्ठाको लड़ाई बनेको छ र यो निर्वाचन क्षेत्र 2026 को विधानसभा चुनावको लागि प्रतीकात्मक केन्द्र बनेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावतले पश्चिम बंगालमा चिया बगानहरूको विकासका लागि विभिन्न कल्याणकारी योजनाहरू शुरू गरिने बताउनु भएको छ। श्री शेखावत जलपाईगुड़ी जिल्लाको नगरकट्टामा एक जनसभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो।
अलिपुरद्वार जिल्लाको सोनारपुरमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै भाजपा अध्यक्ष नितिन नवीनले पश्चिम बंगालमा विधानसभा चुनावमा सरकार परिवर्तन हुने बताउनु भएको छ। भारतीय जनता पार्टीले पश्चिम बंगाल विधानसभा चुनावका लागि छैटौं सूचीमा एक उम्मेद्वारको नाम जारी गरेको छ। राकेश सिंहले कोलकाता पोर्टबाट चुनाव लड्नेछन्। पश्चिम बंगालमा 23 अप्रेल र 29 अप्रेलमा विधानसभा चुनाव दुई चरणमा हुन गइरहेको छ। भारतीय निर्वाचन आयोगले आज आश्वासन दिँदै भनेको छ, पश्चिम बंगालको चुनाव निश्चित रूपमा कुनै भय, हिंसा, धम्की, प्रलोभनबाट मुक्त हुनेछ र कुनै बुथ जाम र स्रोत जाम मुक्त हुनेछ। तृणमूल कांग्रेसको प्रतिनिधि मण्डललाई भेटेपछि आयोगले सामाजिक सञ्जालमा यस्तो जानकारी दिएको हो। यसअघि टीएमसीको प्रतिनिधि मण्डलमा वरिष्ठ नेताहरू डेरेक ओब्रायन, सागरिका घोष, साकेत गोखले र मेनका गुरुस्वामीले आयोगलाई एक ज्ञापन पत्र बुझाएका थिए र पश्चिम बंगालमा चुनाव प्रक्रियाको तटस्थता, निष्पक्षता र पारदर्शिताको बारेमा चिन्ता व्यक्त गरेका थिए। चुनाव आयोगले कुचबिहार दक्षिण विधानसभा क्षेत्रका सामान्य पर्यवेक्षक अनुराग यादवलाई पदबाट हटाएको छ। एक अधिकारीले बताए अनुसार उनले आफ्नो निर्वाचन क्षेत्रमा मतदान केन्द्रहरूको संख्याको बारेमा सही जानकारी दिन असफल भएपछि यो कार्यवाही गरिएको हो। पर्यवेक्षकहरूको बैठकमा प्रमुख चुनाव आयुक्त ज्ञानेश कुमारले यादवलाई उनको क्षेत्रमा कति मतदान केन्द्र छन् भनेर सोधेका थिए। यादव असहज देखिए र जवाब दिन केही समय लिएका थिए। ती अधिकारीले भने, निष्पक्ष र सहज निर्वाचन सञ्चालनका लागि पर्यवेक्षकहरूसँग आफ्नो क्षेत्रको क्षमता र ज्ञान हुनु अति आवश्यक छ। उत्तर बंगाल विश्वविद्यालयमा विद्यावारिधि गर्ने विषयमा आज ठूलो विवाद उत्पन्न भएको छ।
रिसर्च एलिजिबिलिटी टेस्ट रेट मार्फत भर्ना प्रक्रिया पहिले नै प्रश्नको घेरामा थियो। अब केही परीक्षार्थीहरूको लागि फरक प्रणालीमा परीक्षा सञ्चालन गर्ने आरोप लगाइएको छ। सूत्र अनुसार केही परीक्षार्थीहरूलाई प्रशासनिक भवनको हलमा छुट्टै परीक्षा दिने सुविधा दिएको थियो, जसका कारण पारदर्शितामाथि प्रश्न उठेको छ। सिलगढ़ीका पूर्व विधायक शंकर घोषले यस विषयमा तीव्र आपत्ति जनाउनुहुँदै आवश्यक परेमा सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गर्नुभएको छ। यस विषयमा शंकर घोष अनि मतिगराका पूर्व विधायक आनन्दमय बर्मनले संयुक्त रूपमा विश्वविद्यालय पुगेर संयुक्त रजिस्ट्रार स्वपन रक्षितसँग जवाब माग्नुभयो। उहाँले युजीसीको नियम उल्लंघन गरेको र केही राजनैतिक नेताहरूलाई फाइदा पुर्याएको आरोपको बारेमा स्पष्टीकरण माग्नुभयो। श्री घोषले राज्यपाललाई लिखित उजुरी गर्ने र आवश्यक परे कानूनी कदम चाल्ने बताउनु भएको छ। उषा किरण, प्रादेशिक समाचार, आकाशवाणी खरसाङ।
भारतीय जनता पार्टीले तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव अभिषेक बनर्जीले चुनावका क्रममा हिंसा भड्काउने बयान दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा शिकायत दर्ता गरेको छ। पार्टीले दर्ता गरेको शिकायतमा भनिएको छ, अभिषेक बनर्जीले पश्चिम बंगालको रैनामा आयोजित चुनावी र्यालीमा भाजपा कार्यकर्ताहरू विरूद्ध हिंसात्मक भाषाको प्रयोग गरेको आरोप लगाइएको छ, जुन स्वतन्त्र र निष्पक्ष चुनावको भावनाको विरूद्ध हो। यस्तो टिप्पणीले राजनीतिक दलहरूबीच तनाव बढ़ाउने मात्र नभई चुनावी माहौलमा समेत असर पार्ने आरोप लगाइएको छ। वन्दे मातरमको शतवार्षिकीको अवसरमा उत्तर बंगाल विश्वविद्यालयसँग सम्बद्ध राष्ट्रवादी युवा मञ्चले उत्तर बंगाल विश्वविद्यालयको गेट नम्बर 2बाट वन्दे मातरम यात्रा आयोजना गरेको छ। विश्वविद्यालयको गेट नम्बर 2बाट शुरू भएको कार्यक्रममा विश्वविद्यालयका विद्यार्थीहरू र युवा मोर्चाका कार्यकर्ताहरूले भाग लिएका थिए। कार्यक्रममा राज्यको कमजोर शिक्षा प्रणाली र अभिभावकविहीन उत्तर बंगाल विश्वविद्यालयमा भ्रष्टाचारको आरोप लगाइएको थियो। सिलगढ़ी पुलिस कमिश्नरेटले शहरलाई नशामुक्त बनाउने दिशामा ठूलो सफलता हासिल गरेको छ। हिज राति दक्षिण दिनाजपुरबाट ब्राउन सुगर तस्करी गर्न आएका एक व्यक्तिलाई पुलिसले रंगेहात पक्राउ गरेको छ। पुलिस सूत्र अनुसार सूचनाका आधारमा पुलिस र एनजेपी पुलिस स्टेशनको स्पेशल अपरेशन ग्रुपले तीनबत्ती मोड़ क्षेत्रलाई घेराबन्दी गरेपछि तस्करलाई पक्राउ गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न यसपटक विशेष सुरक्षा व्यवस्थाको तयारी गरिरहेको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि चुनाव प्रक्रियालाई निष्पक्ष र पारदर्शी बनाउन कठोर निगरानीका बीच 26 फरवरीदेखि 6 अप्रेलसम्म कुल 327.44 करोड़ रूपियाँ बराबरको अवैध सामग्री जफत गरिएको छ। निर्वाचन आयोगले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगाल राज्यको मतदाता सूचीबाट लगभग 91 लाख मतदाताहरूको नाम हटाइएको छ। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो र अन्तिम चरणको लागि नामांकन दर्ता गर्ने काम भोलि समाप्त हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावतले पश्चिम बंगालमा चिया बगानहरूको विकासका लागि विभिन्न कल्याणकारी योजनाहरू शुरू गरिने बताउनु भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकीको 7:50मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।